जब बालेन शाह इटहरीमा पुगेर भने धरानलाई पानी खुवाउने पार्टी बन्न चाहन्छ रासोपा,
धरानमा पिउने पानीको डिपिआर पहिल्यै भएको थियो, त्यो डिपिआर भयो, त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब त्यो सरकारमा? यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
तब धेरै पछि इन्डाइरेक्टली भए पनि हर्क साम्पाङप्रति उनले पोक गर्दै थिए बालेन शाहले। त्यसपछि हर्कको स्टाटस रिप्लाई नआउने त कुरै भएन। त्यसपछि हर्क साम्पाङ लेख्छन् आफ्नो सामाजिक सञ्जालमा, जेन्जीलाई मर्न लगाएर सिंहदरबार जलाउनेहरूले फोहोर व्यवस्थापन गर्न समेत विदेशीले दिएन भन्नेले आज धरानको समस्या देखाएछ, 30% पनि बजेट प्रयोग गर्न नसक्नेले। उनको प्रहार सिधा बालेन शाहप्रति नै थियो। सम्झिनुहोस् त, 2079 जेठ महिना एकातिर काठमाडौँमा बालेन शाहको क्रेज थियो, अर्कोतिर धरानमा हर्क साम्पाङको श्रमदान। मानौ यी दुईले मिलेर नेपालको कायापलट गर्नेछन्, तर समयले कोल्टी फेरेको छ अहिले। आज बालेन इटहरीको मञ्चबाट हर्कको किल्लामाथि धावा बोल्दैछन् अनि हर्क फेसबुकको पर्खालबाट बालेनको सिस्टममाथि कडा प्रहार गर्दैछन्। झापा 5बाट चुनावी मैदानमा होमिएका बालेन शाहले इटहरीको एक चुनावी सभामा एउटा यस्तो वाक्य बोलिदिए जसले हर्कको राजनीतिक स्वाभिमानमाथि नै सिधै औँला उठाइदियो। उनले भने, अब रासोपा यस्तो पार्टी बन्न चाहन्छ जसले धरानलाई पानी खुवाउन सकोस्। यो अभिव्यक्ति केवल पानीको कुरा मात्रै थिएन, यो हर्क साम्पाङको 3.5 वर्षको पानी अभियानमाथि गरेको राजनीतिक प्रहार नै थियो भन्न सकिन्छ। हर्कले राजनीति गरेको र आफूलाई सफल साबित गर्न खोजेको पनि पानी अभियानबाट नै हो। अब सिधा मुटुमै प्रहार गरेको भन्छन् नि, बालेन पनि चुनावको अन्तिम साता हर्क लक्षित प्रहारहरूमा उत्रिनु भनेको धरानका उम्मेद्वारलाई रासोपाका उम्मेद्वारलाई जिताउनेको अन्तिम अस्त्रको रूपबाट बालेनले पनि प्रयोग गर्दैछन्। यो बुझ्नुपर्छ। यो केवल दुई नेताको झगडा मात्र होइन, यो त नेपालको आगामी राजनीतिक दिशा कस्तो भन्ने लडाइँको सङ्केत पनि हो। त्यसमा वैकल्पिक राजनीतिको एकलौटी दाबी पहिलोमा आउँछ। नेपालमा अहिले पुराना दल भर्सेस नयाँको लहर छ, तर नयाँमा पनि को त भन्ने प्रश्नको उत्तरमा बालेन र हर्क दुवै आफ्नो दाबीलाई पेश गरिरहेका छन्। उनीहरूको बाटो आफ्नो छ, फरक छ। त्यसमा बालेनको बाटो भनेको के हो त? उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्दै राष्ट्रिय राजनीति र सिस्टमको बाटोमा रोजेका छन् भने हर्कको बाटो उनले आफ्नै श्रम संस्कृति पार्टी खोलेर भुइँमान्छेको राजनीतिको झन्डा उठाएका छन्। फेरि दुवैको भोट ब्याङ्क एउटै हो, युवा र असन्तुष्ट मतदाता। त्यसैले एकलाई कमजोर नबनाई अर्कोले नम्बर वानको ताज पहिरन सक्ने अवस्था छैन। उनीहरूको युएसपीको कुरा गर्नुपर्दा बालेनको मोडल टप डाउन अप्रोच छ। इन्जिनियरिङ, दिमाग, प्रविधि, कानुनको कडा कार्यान्वयन र डिजिटल डेलिभरी। उनलाई लाग्छ विकास नक्सा र बजेटबाट हुन्छ भने हर्कको मोडल हेर्दा बटम अप रहेको छ। श्रमदान, कोदालो र जनतासँग सिधै फिल्डमा पसिना बगाउने संस्कृति। उनलाई लाग्छ बालेनको शैली देखावटी र महँगो छ। यही भिजनको भिन्नताले गर्दा उनीहरू एकअर्काको कामलाई स्टन्ट देखिने गर्छन्। अब अर्को इगो र ब्रान्डिङको लडाइँ। सुरुमा बालेनले हर्कलाई समर्थन गर्दा उनीहरूको ब्रान्ड बलियो भएको थियो, तर जब हर्कले काठमाडौँको फोहोरको विषयमा बालेनलाई फेसबुकबाट ट्युसन पढाउन थाले नि, तब बालेनको इगोमा चोट लाग्यो। हर्क आफूलाई सच्चा क्रान्तिकारी र बालेनलाई फेसबुकको हिरो ठान्छन्। अर्कोतिर बालेन हर्कलाई स्थानीय मुद्दामै अल्झिएको र ठूलो भिजन नभएको नेताको रूपमा चित्रित गर्न खोजेको देखिन्छ। जेन्जी रेभोल्युसन पछि हर्क आफूलाई प्रधानमन्त्री दाबीसहित काठमाडौँमा पुगेको बेला बालेनको सपोर्ट उनले पाएनन्। उनी प्रधानमन्त्री वा गृहमन्त्री नै बन्न नपाएपछि बालेनसँग उनको रुष्टता बढेको थियो अनि त्यो निरन्तरता उनले हरेक फरक स्टाटसमा लेख्दै नै आए बालेन विरुद्धमा रहेर। विभिन्न भाषणहरूमा पनि बालेनको खासै सपोर्ट गरेको देखिएन। बालेन र हर्कको यो डिजिटल भिडन्तले पुरानो राजनीतिक दलहरूलाई पक्कै पनि राहत दिएको छ। जब दुई वैकल्पिक शक्ति आपसमा जुझ्छन् तब फाइदा तेस्रो पक्षलाई नै पुग्छ। तर यसले नेपाली मतदातालाई एउटा कुरा प्रश्न पारेको छ, वैकल्पिक राजनीति अब केवल भावनामा मात्र सीमित छैन, यो अब इगो र सत्ताको कडा प्रतिस्पर्धामा प्रवेश गरिसकेको छ। के तपाईँलाई लाग्छ कि बालेन र हर्कको यो टकरावले वैकल्पिक राजनीतिलाई कमजोर बनाउँछ कि अझै परिष्कृत बनाउँछ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला है त।